आज विदेश जानलाई ऊ बिदा गरेको अनि यतै छु त्यही।
ए ए ए ए, राम्रै छ होइन। ल, सो हाम्रो आज केमिस्ट्री होइन।
हजुर हजुर हजुर।
सो केमिस्ट्रीमा हामीले कहाँसम्म कभर गरिसकेका थियौँ? Preparation of extract, preparation of sodium extract.
के हजुर हजुर हजुर।
Sodium extract हामीले बनाइसकेका थियौँ।
हजुर।
अब हामीले के पढ्थ्यौँ? सोडियम एक्सट्र्याक्ट बनाउने बेलामा हामीले के गर्छौँ?
हजुर।
सोडियम हालेर, सोडियम प्लस त्यो अर्ग्यानिक कम्पाउन्ड हालेर
अँ।
हामीले त्यसले हिट गर्छौँ।
हिट गर्छौँ अनि त्यसलाई पानीमा हाल्छौँ होइन?
हो, अनि त्यसले हिट गर्छौँ, फेरि पानीमा हाल्छौँ, फेरि कुल गर्छौँ, प्रोसेस होइन।
उम्,
अब मैले यो जुन अर्ग्यानिक कम्पाउन्ड हालेँ, हामीले डिटेक्सन गर्ने हो कि यो अर्ग्यानिक कम्पाउन्डमा केही फरेन एलिमेन्ट छ कि नै। फरेन एलिमेन्ट भन्नाले नाइट्रोजन, सल्फर, हेलोजेन, के यस्तो एलिमेन्ट छ कि नै।
अँ। अँ, त्यो अर्ग्यानिक कम्पाउन्ड होइन?
हो, त्यो अर्ग्यानिक कम्पाउन्ड। अब हजुर, हुन्छ हुन्छ।
एक घन्टा मात्र गरौँ है।
सो अब के छ, मैले मान्यौँ कि इफ त्यो अर्ग्यानिक कम्पाउन्डमा नाइट्रोजन छ भने, ठिक छ, त्यो अर्ग्यानिक कम्पाउन्डमा नाइट्रोजन छ भने त्यसले के गर्छ, सोडियमसँग रियाक्ट गरेर अनि कार्बन र नाइट्रोजनसँग रियाक्ट गरेर यसले बनाउँछ NaCN।
हजुर। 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 हजुर, भन्नु न। ए, ऊ रेकर्ड गरेर
ठिक छ, हजुर हजुर, रेकर्ड गरिरहेको छु।
ए, यस्तै यो फेरि भन्नु त।
ठिक छ, Just a second. So मैले के भने कि मानौँ, हेर, सोडियम एक्सट्र्याक्ट बनाउने बेलामा हामीले सोडियममा के हाल्यौँ?
हजुर।
अर्ग्यानिक कम्पाउन्ड हाल्यौँ।
हजुर।
अब अर्ग्यानिक कम्पाउन्डमा कार्बन त थुप्रै एमाउन्टमा हुन्छ,
उम्,
अनि इफ मानौँ मैले त्यो अर्ग्यानिक कम्पाउन्डमा नाइट्रोजन छ,
हजुर।
ठिक छ, then nitrogen छ भने यो नाइट्रोजनले यो कार्बन र सोडियमसँग बन्ड बनाएर बनाउँछ NaCN।
हजुर।
ठिक छ, सोडियम साइनाइड।
हजुर। उम्,
अब मानौँ, सरी, अब मानौँ,
सर होइन, जस्तै त्यसमा फरेन एलिमेन्ट छैन भने के त्यो कसरी थाहा हुन्छ नि अनि पछि?
हजुर हजुर, हेर, अब यहाँसम्म त थाहा पायो नि, यो बनायो NaCN बनायो, NaCN बनाइसक्यो।
उम्,
अब यसपछिको रियाक्सन छ पछाडि,
हजुर।
त्यो हामीले पढ्ने हो, त्यसमा नआत्यो, ठिक छ।
हजुर। हजुर।
सो हामीले if nitrogen छ भने त्यो अर्ग्यानिक कम्पाउन्डमा मैले के भन्छु, NaCN बनिहाल्छ मसँग,
हजुर।
हैन।
हजुर।
अब मानौँ त्यो अर्ग्यानिक कम्पाउन्डमा नाइट्रोजन नभएर सल्फर छ, ठिक छ, मैले माने त्यो अर्ग्यानिक कम्पाउन्डमा नाइट्रोजन नभएर सल्फर छ भने
हजुर। NaCS है?
हो, यसमा भन्छ Na plus, यसमा सल्फरसँग मात्र रियाक्ट गरेर बनाउँछ Na2S।
Na2S। अनि कार्बन कहाँ जान्छ त्यसो?
नै कार्बन त हुन्छ, बट मेजर प्रोडक्ट जुन बनाउँछ नि, यो मेजर प्रोडक्ट बनाउँछ Na2S।
ए, प्लस कार्बन टाइपको हुन्छ है कि?
हजुर हो। सो मेन हामीले रियाक्सनबाट आइडेन्टिफाई गर्न सक्ने कम्पाउन्ड यो बनाउँछ Na2S,
हजुर।
ठिक छ।
हजुर।
अब सिमिलरली if त्यसमा त्यो अर्ग्यानिक कम्पाउन्डमा सल्फर नभएर हेलोजेन छ,
हेलोजेन।
हेलोजेन याद छ मैले भन्थेँ seventh group, fluorine, chlorine, bromine, iodine, हैन।
ए ए। ए। अँ। अँ,
अब हेलोजेन छ भने यसले के बनाउँछ, Na सँग रियाक्ट गर्छ X अनि बनाइदिन्छ NaX, जसरी NaCl, NaBr, NaF।
उम्, उम्, अँ, उम्,
अब मानौँ त्यो अर्ग्यानिक कम्पाउन्डमा
हजुर।
हामीले यतिको डिटेक्सन मात्र गर्ने हो, ठिक छ। त्यो अर्ग्यानिक कम्पाउन्डमा मानौँ नाइट्रोजन पनि छ अनि सल्फर पनि छ,
हजुर। उम्,
ठिक छ, नाइट्रोजन पनि छ सल्फर पनि छ। Then के हुन्छ, हाम्रो नेक्स्ट पेजमा जानुपर्छ। Then के हुन्छ, यो जुन सोडियम थियो नि हामीसँग, जुन सोडियम थियो हामीसँग, यसले के गर्छ, NaC plus N plus एससँग react गरेर बनाइदिन्छ NaCNS।
अँ। एनएससिएनएसै बनाउँछ।
हो, NaCNS बनाउँछ,
हजुर।
ठिक छ। अब यति हामीले बुझिसक्यौँ भने, यति कुरा हामीले बुझिसक्यौँ भने अब हामी जान सक्छौँ डिटेक्सनमा, ठिक छ। अब पहिलो छ Nitrogen test.
हजुर। ए, नाइट्रोजन टेस्ट। ए।
हो, अब इफ त्यो अर्ग्यानिक कम्पाउन्डमा नाइट्रोजन थियो भने
हजुर।
सोडियम एक्सट्र्याक्टमा मसँग के हुन्छ, NaCN।
NaCN हजुर।
सोडियम एक्सट्र्याक्टमा NaCN हुन्छ।
उम्,
अब मैले के गर्छु, मैले जुन त्यो सोडियम एक्सट्र्याक्ट थियो त्यसको 2 ml लिन्छु, ठिक छ। 2 ml of sodium extract लिन्छु एउटा टेस्ट ट्युबमा।
त्यो एक्सट्र्याक्ट गरेको नि 2 ml लिने?
हो, सोडियम एक्सट्र्याक्ट गरेको त्यसको 2 ml लिने।
हजुर।
ठिक छ। अनि त्यसले मैले टेस्ट ट्युबमा लिएँ अनि त्यसले अल्कलाइन बनाएँ। अहिले म भन्छु अल्कलाइन किन बनाएँ।
हजुर।
ठिक छ, if necessary. हेर के हुन्छ,
अल्कलाइन भनेको चाहिँ कस्तो नेचर देखाउने खालको रे?
हेर NaOH,
ए यो बनाउनु।
CaOH, CaOH twice, यिनीहरू के हुन्छन्? अल्कलाइन हुन्छन्।
ए दुइटैलाई छुट्टै छुट्टै बनाउने
अल्कलाइन भन्नाले बेसिक। हजुर,
भनेको OH हालेर छुट्टै छुट्टै बनाइदिने
हो हो, नै छुट्टै छुट्टै भन्दा नि OH कन्टेनिङ कम्पाउन्ड बनाइदिने के।
भनेको यसलाई छुट्टै छुट्टै भन्न मिल्दैन NaOH र CaOH लाई?
नै CaOH ले इक्जाम्पलबाट अहिले हटाइदियो, यति बुझ। NaOH के हुन्छ? बेस हुन्छ कि एउटा अल्कलाइन बेस, ठिक छ।
हजुर हजुर। हजुर।
सो अल्कलाइन बनाउनु पछाडिको रिजन के छ अहिले, ठिक छ म भन्छु। If necessary बनाउन त नेसेसरी पर्दैन, because के हुन्छ, हामीले सोडियम एक्सट्र्याक्ट बनाउने बेलामा सोडियम छ हामीसँग हुन्छ,
हजुर।
अनि त्यसमा मैले if water हालेँ भने, because हामीले वाटर हालिरहेछौँ,
हजुर।
यसले आफैमा के बनाइदिन्छ? NaOH बनाइदिन्छ कि।
हजुर।
NaOH बनाएर हाइड्रोजन ग्यास इभ्यापोरेट गराइदिन्छ,
हजुर।
ठिक छ।
हजुर।
अब यो भइसकेपछि मैले के गर्छु, मैले के गरेँ, अल्कालिन बनाइदिएँ। अनि त्यसपछि मैले एड गर्छु फ्रेसली प्रिपेयर्ड FeSO4।
ए FeSO4।
हो, मैले के गरेँ, एउटा टेस्ट ट्युबमा के गरेँ, यो टेस्ट ट्युब मानौँ भयो, ठिक छ। यसमा मैले हालेँ 2 ml of sodium extract हालेँ,
हजुर।
ठिक छ। इफ काम पऱ्यो भने मैले NaOH पनि हालिदिएँ यसमा,
NaOH हजुर।
ठिक छ। नेसेसरी त हुन्न, बट ठिक छ, मैले यस्तै लेख्नलाई लेखिदिएँ, नेसेसरी त हुन्न, यति पनि हुन्न।
हजुर। हजुर हजुर।
Then मैले के गरेँ, यसमा फ्रेसली प्रिपेयर्ड FeSO4 हालेँ।
हजुर।
अब यसमा के थियो, NaOH थियो हैन। अब मैले यसमा फ्रेसली प्रिपेयर्ड FeSO4 हालिसकेपछि FeSO4 ले के गर्छ, FeSO4 र NaOH ले रियाक्ट गरेर बनाउँछ FeOH को whole twice plus Na2SO4, Na2SO4। अब यो हुन्छ, ठिक छ, यो हुन्छ तिमीले, हजुर ब्यालेन्स त गरिहाल्छौँ।
ए यसलाई ब्यालेन्स गर्नुपर्छ नि।
ब्यालेन्स यहाँ हेर Na2 छ, यहाँ मैले ठ्याक्कै यहाँ 2 राखे पार भयो ब्यालेन्स,
त्यतिमा।
हजुर हैन।
हजुर हजुर।
अब यसको कस्तो पिपिटी आउँछ, यसको आउँछ डर्टी ग्रिन पिपिटी आउँछ, डर्टी ग्रिन पिपिटी आउँछ।
डर्टी ग्रिन पिपिटी भनेको कस्तो?
हो, डर्टी ग्रिन भन्नाले अलि ग्रिन ग्रिन हुन्छ, धेरै डार्क, एकदम डार्क ग्रिन के,
हजुर।
ठिक छ। सो यहाँबाट आउँछ यसको डर्टी ग्रिन पिपिटी।
हजुर।
अब के हुन्छ, मैले के गरेँ, डर्टी ग्रिन पिपिटी देखियो। अब मैले यसले बोइल गर्छु अनि कुल गर्छु अनि त्यसपछि FeCl3 हालिदिन्छु,
हजुर।
ठिक छ।
हजुर।
FeCl3 हालेपछि पर्सियन ब्लू कलरको आउँछ मसँग प्रेसिपिटेट।
त्यसपछि चाहिँ ब्लू कलरको आउनु,
अब हेर, यसले मैले रोक नेक्स्ट पेज एड गरिदिउँ,
ग्रिन कलर ब्लूमा जान्छ हो?
हजुर।
ग्रिन कलर ब्लूमा जान्छ हो?
अब हेर, FeCl3 हालेपछि के हुन्छ, जुन त्यो ग्रिन कलर थियो नि
हजुर।
त्यो ब्लूमा चेन्ज हुन्छ। जसरी मसँग फाइनली आयो यो डर्टी ग्रिन पिपिटी आयो,
हजुर। हजुर।
FeOH twice,
हजुर।
FeOH twice आयो न। अब मैले के गरेँ, यसमा के हालेँ, अब यसमा के हुन्छ, मसँग के थियो, जुन NaCN थियो नि मसँग,
हजुर। हजुर।
NaCN जुन हामीसँग थियो त्यो NaCN FeOH ट्वाइसले रियाक्ट गर्छ अनि बनाउँछ Na4 FeCN 6 को होल थ्राइस,
हजुर। हजुर। हजुर।
ठिक छ। यो कम्पाउन्ड बनाउँछ अनि बाहिरिन्छ यहाँबाट वाटर मोलिकुल,
हजुर।
ठिक छ।
हजुर।
एकदम यो सिक्वेन्स एकदम याद राखिराख्नु, because direct एक्जाममा नाइट्रोजन टेस्ट भनेर एकदम भिभिआइपी तिमीले लेख्न सक्छौ।
नाइट्रोजन टेस्टलाई चाहिँ
हजुर हजुर, एकदम सिधा क्वेसन दिइदिन्छ कि राइट the nitrogen test.
ठिक छ, म अझै एकचोटि अझै रिपिट गराउँछु।
होइन, म उषा हेर्छु नि हुन त। हस्।
अब यो Na4FeCN6 को होल थ्राइस छ नि,
हजुर।
यसले रियाक्ट गर्छ FeCl3 सँग
FeCl3।
हो, अनि यहाँबाट भन्छ Fe4 FeCN6 को होल थ्राइस प्लस NaCl, अनि यो आउँछ प्रसियन ब्लू कलरको PPT,
हजुर।
प्रसियन ब्लू। ठिक छ,
हजुर।
ठिक छ नि, प्रसियन ब्लू जसले के इन्डिकेट गर्छ? Presence of
nitrogen.
Nitrogen.
हजुर।
ठिक छ। सो हाम्रो नाइट्रोजन टेस्ट यहीँसम्म छ।
हजुर।
सो हामीले एकचोटि रिकल गरौँ के के गऱ्यौँ। सबभन्दा पहिला 2 ml of sodium extract लियौँ। ठिक छ, तिमीले रियाक्सन लेख्दै गर अनि ट्याक्क म भन्दै गर्छु के के गरेँ, अनि तिमीले एकचोटि रियाक्सन लेख्दै गर।
हजुर। हजुर। हजुर।
हामीले के गर्यौँ, ठिक छ म पनि लेख्दै गर्छु साइड बाई साइड। हामीले के गर्यौँ, 2 ml of sodium extract लियौँ।
अहिले अहिले लेख्ने?
सँगसँगै मसँगै लेख्दै गर, because लेख्दैनौ भने आउँदै आउँदैन।
हजुर।
हामीले के गर्यौँ, 2 ml of sodium extract लियौँ। ठिक छ,
अँ भन्नु। होइन।
2 ml of sodium extract लियौँ होइन।
हजुर हजुर, यता मम्मीलाई भने।
ठिक छ। अब सोडियम एक्सट्र्याक्टमा हामीसँग के हुन्छ, NaCN हुन्छ।
हजुर हजुर।
अनि त्यसपछि हामीले के गर्यौँ, त्यो सल्युसनलाई अल्कालाइन बनायौँ।
OH उ गरेर है।
हो, NaOH हालेर।
NaOH चाहिँ हालेर।
हो,
भनेको OH त्यो Na र सिएनहरूलाई NaOH र COH NOH बनायो कि?
नै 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 नै, हामीले हेर के गर्यौँ, हामीले सेफ्टीको लागि एउटा OH कन्टेनिङ कुनै पनि अर्ग्यानिक कम्पाउन्ड हामीले हाल्यौँ।
हजुर। हजुर।
त्यसले भनिन्छ कुनै पनि ग्रुपले अल्कालाइन बनाउनु। अब
भनेको छुट्टै छुट्टै NaOH हाले हो यो NaCN चाहिँ?
हो, छुट्टै छुट्टै NaOH हालेको।
ए ए ए।
ठिक छ।
हजुर
अब हामीले के गर्यौँ, त्यो NaOH हाल्यौँ।
हजुर।
अनि त्यसपछि हामीले के गर्यौँ, फ्रेसली प्रिपेयर्ड FeSO4 हाल्यौँ।
हजुर। भनेको चाहिँ त्यो चाहिँ हाइली रियाक्टिभ हुन्छ कि के?
हाइली रियाक्टिभ भन्दा नि फ्रेसली प्रिपेयर्ड FeSO4, if यो फ्रेसली प्रिपेयर्ड यसरी हुन्छ, इफ मैले यसले केही बेरको लागि यस्तै राखिदिएँ, ठिक छ,
हजुर।
ओपन राखिदिएँ भने यो के हुन्छ, अक्सिडाइज भएर Fe2SO4 को होल थ्राइस बनाइदिन्छ कि।
ए।
अक्सिडाइज भनेर Fe2SO4 को होल थ्राइस बनाइदिन्छ। यो क्वेसन पनि इम्पोर्टेन्ट छ, यो सोध्न सक्छ
हजुर।
कि हामीले फ्रेसली प्रिपेयर्ड FeSO4 नै किन युज गरेको,
किन?
किन युज गरेको भने इफ हामीले त्यसले फ्रेसली प्रिपेयर्ड FeSO4 नयुज गरेर लङ टर्म राखेको FeSO4 use गर्छौँ भने
हजुर।
धेरै टाइमको लागि FeSO4 राख्यो भने त्यो अक्सिडाइज भएर Fe2SO4 को होल थ्राइस बनाइहाल्छ।
ए, भनेको FeSO4 केही बेरलाई मात्र बस्छ भन्छ होइन?
हो, FeSO4 केही बेरले मात्र बस्छ, नत्र त्यो अक्सिडाइज भएर Fe2SO4 को होल थ्राइस बनाइहाल्छ।
हजुर।
अनि त्यो के हुन्छ, त्यसले मैले डिजायर्ड रियाक्सन त्यसले दिँदैन।
हजुर।
ठिक छ।
हजुर।
सो अब मैले फ्रेसली प्रिपेयर्ड FeSO4 हालिसकेपछि जुन NaOH थियो त्यसमा यो NaOH सँग यो रियाक्ट गरेर FeOH को होल ट्वाइस बनाउँछ
हजुर।
हैन, प्लस Na2SO4 बनाइदिन्छ।
हजुर। हजुर।
अब यो के हुन्छ, यसको डर्टी ग्रिन PPT हुन्छ। के हुन्छ, डर्टी ग्रिन PPT। यसले तिमीले फेरस हाइड्रोक्साइड पनि भन्न पायौ यसको नाम। नेमिङ पछि बिस्तारै बिस्तारै भइहाल्छ, तिमीले नेमिङ याद राख्नु पर्दैन।
हजुर। हजुर।
ठिक छ,
हजुर।
यो हुन्छ डर्टी ग्रिन PPT। ठिक छ। अब मैले के गर्छु, मैले यो FeOH ट्वाइसले मैले एड गर्छु NaCN मा।
हजुर। हजुर।
अब यसले के बनाउँछ, Na4
blue.
F हो FeCN6 को होल थ्राइस बनाउँछ।
ब्लूवाला ऊ बनाउँछ होइन?
Na4 एकैछिन, यसले बनाउँछ Na4 FeCN6 को होल थ्राइस। ठिक छ।
होल।
Na4FeCN6 को होल थ्राइस। अब के हुन्छ, यो Na4FeCN6 को होल थ्राइसले मैले के गर्छु, बोइल गर्छु अनि कुल गर्छु।
हजुर।
अनि त्यसपछि मैले यसमा एड गर्छु FeCl3।
हजुर।
FeCl3। अब यसले के बनाउँछ, यसले बनाउँछ Fe4FeCN6 को होल थ्राइस।
हजुर।
यसको नाम के थियो? यसको कलर आउँछ प्रसियन ब्लू हैन?
हजुर। ए, यसको चाहिँ आउने हो ब्लू।
यसको नाम हो प्रसियन ब्लू, यसको आउने हो।
तर ग्रिन पछि ब्लू नै थियो होइन त त्यहाँ पढेकोमा त?
हो, ग्रिन पछि ब्लू थियो, बट यसको ब्लू हुँदैन नि कलर। FeCl3 हालेपछि बल्ल ब्लू आउँछ। यहाँ हेर, हो, dirty green PPT is seen,
एफिसिया। ए
ठिक छ।
विचार।
यहाँसम्म मैले FeCl3 हालेको थिएन, यहाँसम्म FeCl3 हालेको थिएन, मैले FeCl3 हालेपछि यो रियाक्सन हुने हो, ठिक छ। यसको नाम थियो फेरोसोफेरिक साइनाइड थियो सायद, फेरोसोफेरिक साइनाइड यस्तै केही थियो, म एकचोटि कन्फर्म गरेर म तिमीलाई भन्छु, ठिक छ।
हस्।
फेरोसोफेरिक साइनाइड थियो सायद, जति मैले रिमेम्बर गर्छु होइन, अलि मैले बिर्सेँ होइन।
हजुर।
यसको आउँछ प्रसियन ब्लू कलर,
हजुर हजुर।
ठिक छ। म यसको नाम तिमीले कम्प्लिट भनिदिन्छु म, ठिक छ। यो अहिले होल्डमा राख, मैले एक्ज्याक्टली नाम याद आएन।
हस्, हुन्छ।
सो यसको आयो प्रसियन ब्लू कलर। यसले के कन्फर्म गर्छ? यसले कन्फर्म गर्छ नाइट्रोजनको प्रेजेन्स, कि ठिक छ, गिभन अर्ग्यानिक कम्पाउन्डमा नाइट्रोजन छ।
हजुर।
If nitrogen हुन्थेन भने यसले के गर्थ्यो, यो टेस्ट फेल गर्थ्यो, प्रसियन ब्लू कलर दिन्थेन,
हजुर। ए, यो अहिले होइन, ठ्याक्कै मैले नबुझेको कुरो चाहिँ यो यसमा किन के भनेको होइन, यो अर्ग्यानिक कम्पाउन्ड थाहा पाउन है त।
ठिक छ। हजुर,
यो उ गरेर चाहिँ होइन, हामीले कसरी थाहा पाउँछौँ चाहिँ कसरी
के
भनेको अर्ग्यानिक कम्पाउन्डमा केही इरर छ यताउता छ भनेर चाहिँ कसरी थाहा पाउँछ?
हेर, एउटा अर्ग्यानिक कम्पाउन्ड मेजरली बनेको हुन्छ कार्बन, हाइड्रोजन र अक्सिजन, ठिक छ। मेजरली बनेको हुन्छ कार्बन र हाइड्रोजनले
हजुर। त्यो इम्प्युरिटिज नभएको भनौँ।
हो, इम्प्युरिटिज नभएको, मेजरली कार्बन र हाइड्रोजन।
हजुर।
अब मानौँ तिमीले केही स्याम्पल, तिमीले मानौँ कुनै यस्तो कम्पाउन्ड लिऊ, ठिक छ। तिमीले मानौँ अल्कोहल लिऊ, ठिक छ,
हजुर। हजुर।
C2H5OH।
हजुर।
अब यसमा केही झुक्किएर तिमीले के गर्यौ, एमोनिया ग्यास कतैबाट गइहाल्यो, ठिक छ। त्यो त्यसमा एमोनियाको केही ग्यासहरू गइहाल्यो, सप्लाई भयो, ठिक छ।
हजुर। हजुर।
अब त्यो कार्बन कन्टेनिङ कम्पाउन्ड जो त्यो हाइड्रोकार्बन थियो, ठिक छ, अर्ग्यानिक कम्पाउन्ड थियो, त्यसमा के भयो, नाइट्रोजनको इम्प्युरिटी छ,
हजुर। हजुर। हजुर।
हो कि नै? बट तिमीले मानौँ थाहा थिएन, पहिला थाहा थिएन कि यसमा इम्प्युरिटी छ, कसैले झुकेर मिलाइदियो होइन, तिमीले थाहा थिएन, तिमीले यति मात्र भनिदियो कि यसमा केही इम्प्युरिटी छ, एकचोटि चेक गरिहाल्नु। सो अब तिमीले थाहा पाउन छ कि कुन इम्प्युरिटी हुनसक्छ। सो त्यसको लागि हामीले यो सब गरिरहेको छौँ।
भनेको अब हुन्छ नि, अब लास्टमा होइन, if impurity अब भनौँ न होइन, नाइट्रोजनै इम्प्युरिटिज रहेछ भने चाहिँ लास्टमा हामीले चाहिँ देख्न चाहिँ के पाउँछौँ भनेको अब हेर्दाखेरि चाहिँ के?
हेर, मैले लास्टमा पाएँ कि प्रसियन ब्लू कलर आयो if nitrogen impurity छ त्यो अर्ग्यानिक कम्पाउन्डमा भने
ए, भने ब्लू कलर पाउँछौँ हो हामीले?
हो भन्नाले मैले थाहा पाएँ त्यो जुन अर्ग्यानिक कम्पाउन्ड थियो त्यसमा केही इम्प्युरिटी थियो, that is nitrogen थियो।
ए, ब्लू कलर आयो भने चाहिँ नाइट्रोजन रहेछ भनेर बुझ्नु पऱ्यो होइन यो प्रोसेस गर्दा।
हो, हजुर हजुर, नै यिनी सब प्रोसेसहरू गरेर ब्लू कलर आयो भने
त्यही त, यो प्रोसेस, त्यही त, यही प्रोसेस भनेको मैले यो प्रोसेस गर्दा चाहिँ।
then हामीले के कन्फर्म गर्न पायौँ कि नाइट्रोजन, यसमा नाइट्रोजन छ, यो अर्ग्यानिक कम्पाउन्डमा नाइट्रोजन छ।
तर इम्प्युरिटिज भएन भने चाहिँ कस्तो व्हाइट हुन्छ कि कस्तो कलर?
इम्प्युरिटिज भएन भने यो सब चेन्ज आउन्न, प्रसियन ब्लू कलरै फर्म हुन्न।
भनेको ग्रिन कलर चाहिँ फर्म हुन्छ।
हो, ग्रिन कलर यहाँसम्म तिम्रो फर्म हुन्छ,
हजुर।
यहाँ पछि फर्म हुँदैन, because NaCN बन्दैन नि if nitrogen छैन भने तिमीसँग, हैन।
हजुर। हजुर। हजुर।
यो जुन छ NaCN यो बन्दै बन्दैन इफ तिमीसँग इम्प्युरिटी छैन भने,
ए।
हो कि नै?
हजुर हजुर।
सो यस पछाडिको यस अगाडिको रियाक्सन बन्दै बन्दैन, डर्टी ग्रिन पिपिटी आएर केही त्यसपछि रियाक्सन फर्दर प्रोसिडै गर्दैन, ठिक छ।
ए।
सो यो हाम्रो नाइट्रोजन टेस्ट।
अर्को छ सल्फर टेस्ट। सल्फर टेस्टले के गर्छ, हामीले सल्फर टेस्टमा सोडियम एक्सट्र्याक्ट हामीले लिन्छौँ। सल्फर टेस्टमा के हुन्छ हामीसँग, सल्फर टेस्टमा सोडियम एक्सट्र्याक्टमा के हुन्छ, Na2S बनेको हुन्छ
हजुर। हजुर।
हैन, सोडियम एक्सट्र्याक्टमा Na2S बनेको हुन्छ। सो मैले के गर्छु, मैले सोडियम एक्सट्र्याक्ट लिन्छु इन अ टेस्ट ट्युब, ठिक छ, 2 ml of sodium extract लिन्छु इन अ टेस्ट ट्युब।
हजुर हजुर।
अब मैले के गर्छु, त्यसले एसिडिफाइड गर्छु विथ डाइल्युट CH3COOH।
हजुर। डाइल्युट।
यो हुन्छ एसिटिक एसिड, यो एसिटिक एसिड हेर CH3 अनि COOH
हजुर। डाइल्युट माथि डाइल्युट भनेको त्यसको रियाक्सन अलिक कम गराउनु होइन?
हो, जसरी
अनि यो के एसिड हाल्दा नि हुने, पानी हाल्दा नि, अनि बेस हाल्दा नि हुने हो डाइल्युट चाहिँ?
नै हेर
होइन, भन्नु खोजेँ डाइल्युट चाहिँ एसिड हाल्दा नि हुन्छ, पानी हाल्दा नि हुन्छ, जे हाल्दा नि हुन्छ हो?
हजुर, मैले डाइल्युट एसिड हालिरहेको छु, डाइल्युट एसिड हालिरहेको छु।
यो भने डाइल्युट गर्ने एसिडै हुन्छ हो?
हो, एसिड त्यो एसिड हुन्छ जो जसरी मानौँ एकदम तिमीसँग सल्फ्युरिक एसिड छ, ठिक छ।
हजुर हजुर।
अब तिमीले एकदम सल्फ्युरिक भन्नाले HCl छ, तिमीसँग HCl छ, तिमीले एकदम धेरै एमाउन्टमा त्यसमा पानी हालिदियौ, ठिक छ, भने त्यो त्यति एसिडिक हुन्न नि,
हजुर हजुर। हजुर हजुर। भनेको त्योलाई डाइल्युट भन्न मिल्दैन।
त्यसले डाइल्युट भनिन्छ, ठिक छ, कि एकदम थुप्रै एमाउन्टमा पानी हालिदियौ त्यो डाइल्युट भयो।
हजुर हजुर। हजुर
अनि if HCl मात्र छ, त्यस्तै मात्र HCl छ भने त्यो हुन्छ कन्सन्ट्रेटेड, जसले भनिन्छ कङ्क।
हजुर। भनेको जम्मैलाई फेरि पानीले डाइल्युट गर्न मिल्दैन हो?
हो नै हेर यस्तो हुन्छ, H2SO4 मा तिमीले डाइरेक्ट पानी एड गर्न सक्दैनौ,
भनेको के आगो बल्ने यता हुन्छ।
त्यही हो, आगो बलिहाल्छ त्यसमा, धेरै हिट रिलिज हुन्छ, अनि त्यसले के हुन्छ, जुन कन्टेनरमा तिमीले जुन पनि बिकरमा राख्छौ त्यो बिकरै फुटिहाल्छ,
ए ए।
ठिक छ।
अनि त्यसको लागि चाहिँ के गर्नुपर्छ?
त्यसको लागि उपाय छ, त्यो 12 मा पढ्छौ तिमीले,
ए
ठिक छ। त्यसको पुरै रियाक्सन, पुरा रियाक्सन चेनै छ त्यसको।
हजुर हजुर।
ल सो होइन, त्यसमा एक्चुअली गरिन्छ ओलियम हालिन्छ, त्यसमा वाटरमा ओलियम हालिन्छ, त्यसपछि त्यसले के गरिन्छ, हिट गरिन्छ, त्यसपछि H2SO4 आउँछ, त्यो छ 12 मा छ।
ए, त्यसपछि आएको H2SO4 हाल्छ हो?
हो, त्यसपछि H2SO4 आउँछ, त्यो डाइल्युट हुन्छ।
ए, भनेको त्यसबाट H2SO4 नै बनाउने डाइल्युटवाला?
हो, हजुर।
ए।
सो अब मैले के गरेँ, डाइल्युट CH3COH याद छ, CH3COOH
CH3
carboxylic acid, यो फाइनली आउँछ इथानोइक एसिड नेमिङ गर्दा, हैन।
हजुर हजुर हजुर।
सो यसले मैले डाइल्युट फर्ममा बनाउँछु, अनि ठिक छ, अनि त्यो जुन सोडियम एक्सट्र्याक्ट थियो त्यसमा हालिदिन्छु,
हजुर। हजुर।
अनि किन हाल्छु त्यो अहिले आउँछ कुरा। अनि के हुन्छ, जुन मेजर रियाक्सन यसमा काम गर्छ नि त्यो हुन्छ लिड एसिटेट।
हजुर।
त्यसको फर्मुला हुन्छ CH3COO को होल ट्वाइस PB, sorry PB, यो हुन्छ यसको मोलिकुलर फर्मुला PbCH3COO।
एकचोटि फेरि भन्नु त, यस्तो नेट अड्किरहेको बिचमा।
हेर अब के हुन्छ, मेन जुन काम आउँछ त्यो मेन रियाक्सन छ लिड एसिटेटको,
लिड एसिटेट।
एसिटेट, यसको मोलिकुलर फर्मुला यस्तो हुन्छ PbCH3COO को होल ट्वाइस, यसले भने CH3CO को होल ट्वाइस।
पिबी भनेको यो पिबी अगाडि राख्न नि मिल्छ?
मिल्छ मिल्छ, अगाडि राख्दा नि मिल्छ, पछाडि राख्दा नि मिल्छ।
ए, ऊ भनेको यो चाहिँ CH3COO ए भने छुट्टै हो होइन यो चाहिँ?
COO हो, सी यो छुट्टै हो। कार्बोक्सिलिक एसिडको जुन हाइड्रोजन थियो नि,
हजुर।
यहाँ जुन हाइड्रोजन थियो नि, यसले यसरी बुझ्न सक्छौ तिमीले, एकैछिन, यसले यसरी तिमीले बुझ्न सक्छौ, जस्ट तिमीले यसले यसरी बुझ्न सक्छौ भने हेर तिमीसँग के छ, CH3COH छ
हजुर।
हैन, अर्को CH3COH छ। अब के हुन्छ, यिनी दुईटा CH3 lead, lead भन्नाले PB, plumbum
हजुर। lead भनेको त्यो लिडै भन्छ नि।
हो, लिड भन्छ नि यसले।
त्यो केमा उ गर्छ अरे? पेन्सिलमा यही हुन्छ हो?
पेन्सिलको निब हुन्छ नि, त्यो पनि, त्यसमा पनि लिडको एमाउन्ट हुन्छ।
ए, लिड र कार्बनहरू मिसाएको हुन्छ हो?
लिड र ग्राफाइट,
ए, ग्राफाइट।
हजुर, ग्राफाइट पनि एउटा फर्म अफ एलोट्रोप्स अफ कार्बनै हो।
ग्राफाइट होइन?
सो अब यसमा के हुन्छ, यो दुईटा हाइड्रोजनले रिप्लेस गर्छ एउटा पिबीले, because पिबीको भ्यालेन्सी कति हुन्छ? 2।
हजुर।
यो अक्सिजन फ्यामिलीको हुन्छ नि पिबी। अहिले त्यति नदेख्नु जाऊ, बस यति बुझ्यो।
हजुर।
यसको त्यो के भन्छ 2 हुन्छ, यसको भ्यालेन्सी 2 हुन्छ लिडको। सो यसले के गर्छ, दुईटा हाइड्रोजनले रिप्लेस गरेर बनाउँछ PbCH3COO को होल ट्वाइस, CH3COO को होल ट्वाइस, यसरी बनाउँछ। यो हो लिड एसिटेट,
हजुर।
ठिक छ, यो हो लिड एसिटेट। अब मसँग सोडियम एक्सट्र्याक्टमा के थियो? Na2S, Na2S, Na2S। यो मैले लिड एसिटेट हालेँ मैले यो सल्युसनमा, अनि मैले के कन्डिसन कस्तो बनाएको थिएँ? एसिडिफाइड। के हालेर? CH3COH हालेर, डाइल्युट CH3COH हालेर। Then यसमा के भन्छ? PbS भन्छ, PbS को ब्ल्याक PPT plus यहाँ भन्छ CH3COONA,
अब यो के ब्ल्याक पिपिटी आएपछि थाहा हुन्छ यसको चाहिँ?
CH3CON। हो, यसमा ब्ल्याक पिपिटी आयो भने यति बुझ कि गिभन अर्ग्यानिक कम्पाउन्डमा के थियो? सल्फर,
ओ सल्फर।
हैन?
हजुर।
ठिक छ, क्लियर छ यहाँसम्म?
हजुर।
सो हामीले डिटेक्ट गऱ्यौँ प्रेजेन्स अफ सल्फर।
हजुर।
अब नेक्स्ट छ हाम्रो त्यही कुरा यहाँ लेखेको छ, ठिक छ। सरी कहाँ गयो, यहाँ छ, त्यही कुरा यहाँ लेखेको छ। अब अर्को छ टेस्ट अफ हेलोजेन।
हजुर।
हेलोजेन भन्नाले oxygen, fluorine, chlorine, bromine, iodine. अब मैले के गर्छु, अब त्यति बेला मैले के पढेको थिएँ भने if halogen छ भने सोडियम एक्सट्र्याक्टमा के भन्छ?
हजुर।
NaX,
हजुर। हजुर।
NaX भन्छ। अब के हुन्छ, मैले यसमा AgNO3 हालिदिन्छु, मैले सोडियम एक्सट्र्याक्ट लिन्छु
एजिएन। हजुर।
अनि त्यसमा मैले हालिदिन्छु AgNO3,
हजुर।
ठिक छ।
हजुर।
अनि यो NaX सँग रियाक्ट गरेर बन्छ AgX को PPT plus NaNO3।
हजुर।
अब हेर, जुन AgX को PPT छ नि त्यसको पनि थुप्रै कलर्स हुन्छन्, कुनै पेल येल्लो हुन्छ, कुनै व्हाइट PPT हुन्छ। अब त्यो हामीले हेरौँ कुनको के PPT हुन्छ। अब हेर, मैले मानौँ मसँग गिभन अर्ग्यानिक कम्पाउन्डमा क्लोरिन थियो एज इम्प्युरिटी, मानौँ, ठिक छ। मैले भने कि मानौँ तिमीले रियाक्सन गर्यौ होइन, यो रियाक्सन गर्यौ, तिमीले फाइनली PPT पायो, PPT को कलर यहाँ तिमीले यहाँसम्म तिमीले थाहा छ, ठिक छ। अब मैले भने तिमीले मानौँ व्हाइट PPT पायो, व्हाइट PPT ले के भन्छ, जुन एक्स थियो नि त्यो Cl थियो,
हजुर।
Because white PPT के को आउँछ, AgCl को PPT कस्तो हुन्छ, व्हाइट PPT हुन्छ,
वाइट। हजुर।
व्हाइट PPT, ठिक छ। AgCl को व्हाइट PPT हुन्छ। सो मैले भने तिमीले If white PPT observe गर्यो भने तिमीसँग कुन इम्प्युरिटी थियो अर्ग्यानिक कम्पाउन्डमा?
हजुर।
क्लोरिन, ठिक छ, बुझिरहेछौ नि?
हजुर।
अब त्यही मानौँ तिमीसँग लाइट पेल येल्लो PPT आयो, पेल येल्लो PPT,
भनेको कस्तो यो?
कम्प्लिट येल्लो हुँदैन, बिच बिचको हुन्छ, लाइक एकदम कम्प्लिट येल्लो हुँदैन, orange yellow टाइपको हुन्छ, पेल येल्लो,
ए orange yellow type, orange yellow. हजुर।
ठिक छ। एउटा हुन्छ एकदम एकदम राम्रो येल्लो, अनि अलि हुन्छ अर्को हुन्छ अलि अलि येल्लो हुने, एकदम कम्प्लिट येल्लो हुँदैन नि। सो if तिम्रो पेल येल्लो PPT आयो भने त्यो बुझ तिमीसँग अर्ग्यानिक कम्पाउन्डमा इम्प्युरिटी थियो बिआरको, अनि यहाँ फाइनल प्रोडक्ट बन्थ्यो AgBr, final product बन्थ्यो AgBr,
हजुर।
यसको PPT हुन्छ पेल येल्लो PPT,
हजुर।
ठिक छ। अनि अर्को छ AgBr, अनि अर्को इफ तिमीसँग एकदम येल्लो PPT आयो, ठिक छ,
हजुर। हजुर।
येल्लो कम्प्लिट येल्लो PPT आयो भने
हजुर।
तिमीले के बुझ्न सक्छौ भने तिमीसँग के इम्प्युरिटी थियो, इम्प्युरिटी थियो आयोडिन, ठिक छ।
सो यो हो हाम्रो डिटेक्सन अफ हेलोजेन।
हजुर।
अब लास्ट छ हाम्रो, लास्ट यसमा छैन अरे, लास्ट हुन्छ हाम्रो सिएनएस, जेमा के हुन्छ कार्बन, नाइट्रोजन र सल्फर पनि हुन्छ,
हजुर। हजुर।
ठिक छ। सो त्यसमा के हुन्छ,
हजुर।
हामीसँग के बनेको हुन्छ फाइनली, हामीसँग के बनेको थियो?
कुन चाहिँ को हेलोजेनको कि के को?
नै यसको तिनटै भएको, नाइट्रोजन र सल्फर दुइटै भएको एनएसिएन।
ए एनएसिएन। हजुर।
अब यसमा मैले के गर्छु, FeCl3 हालिदिन्छु भने,
हजुर, एकैछिन है सर।
हस् ठिक छ, ल रेकर्डिङ चलिरहेको छ एकदम मजाको। सो मैले के भनेको थिएँ, अर्को टेस्ट हुन्छ हाम्रो सिएनएसको टेस्ट हुन्छ, ठिक छ। सिएनएसको टेस्ट नाइट्रोजन एन्ड सल्फर दुइटै प्रेजेन्ट छ, मानौँ हामीसँग अर्ग्यानिक कम्पाउन्डमा नाइट्रोजन र सल्फर दुइटै प्रेजेन्ट छ, ठिक छ। नाइट्रोजन एन्ड सल्फर हामीसँग दुइटै प्रेजेन्ट छ, एन्ड सल्फर हामीसँग दुइटै प्रेजेन्ट छ। Then के हुन्छ, नाइट्रोजन र सल्फर हामीसँग दुइटै प्रेजेन्ट भएको बेला हामीले भनिसक्यौँ हामीसँग सोडियम एक्सट्र्याक्टमा के भन्छ, कार्बन, नाइट्रोजन अनि सल्फर बनाएर बनाउँछ एनएसिएनएस, हैन, एनएसिएनएस के बनाउँछ, एनएसिएनएस। सो अब मैले के गर्छु, यो एनएसिएनएसलाई मैले हालिदिन्छु FeCl3 मा, अथवा यो एनएसिएनएस, अथवा मैले जुन 2 ml of sodium extract लिएँ त्यसमा मैले हालिदिएँ FeCl3। So अब FeCl3 हालिसकेपछि के हुन्छ भने यहाँ भन्छ FeCNS को whole thrice plus NaCl plus NaCl, ठिक छ। अनि यसको आउँछ ब्लड रेड पिपिटी, एकदम रगत जस्तो एकदम रातो, ठिक छ। कस्तो पिपिटी, ब्लड रेड पिपिटी, ठिक छ, एकदम कस्तो रगत जस्तो एकदम रातो पिपिटी आउँछ। एकैछिन है बाबु, जस्ट सेकेन्ड, ल we are back है, जस्ट सेकेन्ड, ल एकैछिन, जस्ट सेकेन्ड है, अलि त्यही भन घर आएपछि अलि डिस्टर्बेन्स। सो मैले के भने ब्लड रेड पिपिटी रेकर्डिङ चलिरहेको छ नि, एकदम ठिक छ, ठिक छ, ठिक छ, एभ्रिथिङ is fine. ल सो म के भनिरहेको थिएँ होइन, मसँग के आयो, ब्लड रेड पिपिटी आयो, के को FeCNS3, FeCNS को होल थ्राइसको ब्लड रेड पिपिटी आयो, ठिक छ, ठिक छ नि। यहाँसम्म हाम्रो के आयो, FeCNS को होल थ्राइसको ब्लड रेड पिपिटी, एकदम रगत जस्तो रातो, एकदम रगत जस्तो रातो रेड पिपिटी आयो भने यसले भनिन्छ, के भनिन्छ, यसले भनिन्छ confirmation of C nitrogen and sulphur. यसको नाम के हुन्छ, Ferric thiocyanate, ferric thiocyanate. Thio group किन आउँछ यो सल्फरले गर्दा, साइनेट ग्रुप किन आउँछ सिएनले गर्दा, अनि फेरिक आउँछ यो Fe3+ ले हुँदा, ठिक छ। फेरिक र फेरस आउँछ, ठिक छ। फेरिक Fe3+ हुँदा, Fe को भ्यालेन्सी 3 हुँदा यसले भनिन्छ फेरिक, Fe को भ्यालेन्सी 2 हुँदा यसले भनिन्छ फेरस। सो यहाँ के छ, Fe को भ्यालेन्सी 3 छ, सो यसले भनियो फेरिक, फेरिक थायोसाइनेट, ठिक छ। सो यो भयो। सो हामीले के के पढिसक्यौँ, हामीले पढिसक्यौँ। सबभन्दा पहिला हामीले के पढ्यौँ, नाइट्रोजन टेस्ट। नाइट्रोजन टेस्टमा के हुन्छ, सबभन्दा हामीसँग एनएसिएन छ, एनएसिएन छ, ठिक छ। सो मैले के गरेँ, सोडियम एक्सट्र्याक्टमा एनएसिएन हालेँ, टेस्ट ट्युबमा सोडियम एक्सट्र्याक्ट लिएँ, अनि त्यसपछि फ्रेसली प्रिपेयर्ड FeSO4 हालेँ, डर्टी ग्रिन पिपिटी आयो, के को, FeOH ट्वाइसको, FeOH ट्वाइसको डर्टी ग्रिन पिपिटी आयो, ठिक छ। डर्टी ग्रिन पिपिटी आयो FeOH ट्वाइसको। अनि त्यसपछि के गरेँ मैले FeOH ट्वाइसमा NaCN हालेँ, then बन्यो Na4FeCN6 को होल नै एकैछिन Na4FeCN6 यति मात्र भन्छ है। यहाँ अलि झुक्केर मैले यहाँ यही हो तार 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 Na4FeCN6, ठिक छ। Na4FeCN6 को हामीसँग सोडियम फेरोसाइनाइड, यसको नाम हुन्छ सोडियम फेरोसाइनाइड। हामीसँग यो भन्छ सोडियम फेरोसाइनाइड, सोडियम फेरोसाइनाइड हामीसँग आउँछ। यो 3 अलि फ्लोमा होइन, 3 यसमा मात्र हुन्छ, फ्लोमा यसमा निस्कियो, फ्लोमा यसमा निस्कियो, यो अलि हतार हतार गरेपछि यस्तै हुन्छ, ठिक छ। सो यसको मोलिकुलर फर्मुला हुन्छ Na4, यसको मोलिकुलर फर्मुला हुन्छ Na4FeCN6, ठिक छ, Na4FeCN6, ठिक छ। यसको नाम हो सोडियम फेरोसाइनाइड। अब यसमा FeCl3 हालेपछि Fe4FeCN6 को होल थ्राइस, Fe4FeCN6 को होल थ्राइस यहाँ भन्छ प्रसियन ब्लू कलर। यसको नाम हुन्छ फेरिक फेरोसाइनाइड, यसको नाम हुन्छ फेरिक फेरोसाइनाइड, बल्ल याद आयो हैन, फेरिक फेरोसाइनाइड। अब हेर यो जुन ग्रुप छ नि यहाँको FeCN6, यो ग्रुप फेरोसाइनाइड हुन्छ के, फेरोसाइनाइड। अनि यसको जुन Fe छ यो फेरिक, because यसको भ्यालेन्सी 3 छ, ठिक छ। So ferric ferrocyanide, Prussian blue colour, ठिक छ नि। सो यो भयो, यहाँ पनि त्यही लेखेको छु, Na4FeCN6, Na4FeCN6, यसमा FeCl3 हालेपछि Fe4FeCN6 को होल थ्राइस आउँछ, ठिक छ नि, प्रसियन ब्लू कलर आउँछ। यो हामीले केमा हेऱ्यौँ, नाइट्रोजन टेस्ट। त्यसपछि आयो हाम्रो हेलोजन टेस्ट। सल्फर टेस्ट कहाँ गयो? ठिक छ, यता छ सल्फर टेस्ट। नेक्स्ट छ हामीसँग सल्फर टेस्ट। सल्फर टेस्टमा हामीले के गर्यौँ, हामीले सोडियम एक्सट्र्याक्ट लियौँ, भिडियो नै अफ छ। हामीले के गर्यौँ, सोडियम एक्सट्र्याक्ट लियौँ एउटा टेस्ट ट्युबमा, सोडियम एक्सट्र्याक्ट लियौँ सल्फर टेस्टमा, सोडियम एक्सट्र्याक्ट लियौँ एउटा टेस्ट ट्युबमा। त्यसमा के गर्यौँ मैले डाइल्युट के हालेँ, डाइल्युट हालेँ एसिटिक एसिड, ठिक छ। डाइल्युट एसिटिक एसिड हालेँ मैले, जसको नाम हो CH3COH। Dilute फर्ममा हालेँ मैले, एसिटिक एसिड भन्नाले CH3COH। यो डाइल्युट फर्ममा राखेर मैले त्यो जुन सोडियम एक्सट्र्याक्ट राखेको टेस्ट ट्युब छ त्यसमा मैले डाइल्युट CH3COH हालेँ, ठिक छ। अब के गरेँ मैले यसमा लिड एसिटेट हालेँ। लिड एसिटेट के थियो, PbCH3CO whole twice, lead acetate मैले यसमा हालेँ हैन। अनि अब यो लिड एसिटेटले के गर्छ, यो Na2S सँग रियाक्ट गरेर बनाउँछ CH3CONA अनि PbS। PbS भन्नाले के भयो, ब्ल्याक पिपिटी। ब्ल्याक पिपिटी आउने बित्तिकै हामीले के बुझ्ने, त्यसमा के थियो, सल्फर थियो। सिमिलरली हामीसँग छ test of halogen. Test of halogen त केही थिएन, इजी थियो। हामीसँग NX भन्छ इफ त्यो सोडियम एक्सट्र्याक्टमा के भन्छ, NX भन्छ। If organic कम्पाउन्डमा के छ, हेलोजन एज इम्प्युरिटी छ। अब NaCl AgNO3 सँग रियाक्ट गरेर अथवा NaX AgNO3 सँग रियाक्ट गरेर AgX plus NaNO3 बनाउँछ। अब AgX if तिम्रो व्हाइट पिपिटी भयो भने त्यसले भन्छ कि हामीसँग कस्तो पिपिटी, के इम्प्युरिटी थियो, Cl थियो। If pale yellow PPT आयो भने यसले भन्छ AgBr थियो हामीसँग। अनि if yellow PPT आयो भने हामीले के भन्छौँ, AgI थियो हामीसँग, ठिक छ। One more thing, yellow PPT are formed which are insoluble in ammonia solution. यो एकदम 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 ठिक छ, एकदम इम्पोर्टेन्ट कुरा हो। पहिलो कुरा, appearance of white PPT which get dissolve in addition of ammonium hydroxide. मैले के गरेँ, अब जुन यो AgCl आयो नि, ठिक छ, मैले के गरेँ, मसँग व्हाइट पिपिटी आयो, धन्नले मैले यो पोइन्ट त एकदम मिस गरिसकेको थिएँ, त्यसैले मैले नोट एकदम राख्छु कि because म एकदम भुसुक्कै बिर्सिन्छु कि यो पनि थियो, ठिक छ, धन्नले यो नोटमा थियो नोट। ल, सो मैले के गरेँ, हामीले व्हाइट पिपिटी आइसक्यो, मैले मानौँ मैले रियाक्सन गरेपछि व्हाइट पिपिटी आयो। हामी केमा छौँ, मैले हेलोजनको टेस्टमा छौँ, ठिक छ। हेलोजनको टेस्टमा के भएको थियो, हेलोजनको टेस्टमा के थियो, मैले के गरेँ, AgCl को पिपिटी पाउँछु मैले, कुनै पनि AgX को पिपिटी पाउँछु यहाँ।
हेलोजनको टेस्टमा मैले के गर्थेँ, एनएक्ससँग रियाक्ट गरेर एनएक्स बनायो, यो AgNO3 एनएक्ससँग रियाक्ट गरेर एजिएक्स बनाउँथ्यो अनि NO3 बनाउँथ्यो। अब if XCl थियो भने व्हाइट पिपिटी आउँथ्यो, XBr थियो भने पेल येलो पिपिटी आउँथ्यो, अनि XI थियो भने येलो पिपिटी आउँथ्यो, हैन। अब मैले के भने, अब मानौँ मसँग तिमीसँग व्हाइट पिपिटी आयो, ठिक छ, व्हाइट पिपिटी आयो। अब त्यो व्हाइट पिपिटी अरू पनि कुनै कारणले हुनसक्छ, ठिक छ, जसरी मानौँ त्यसमा क्याल्सियम थियो या अरू केही थियो, त्यसले पनि आउन सक्छ। बट if त्यो व्हाइट पिपिटी डिजल्भ भइरहेछ इन एडिसन अफ NH4OH, के भइरहेछ, डिजल्भ भइरहेछ in addition of NH4OH, dissolve भइरहेछ त्यो पिपिटी। पिपिटी भन्नाले तिमीले के गर्यौ, सोडियम एक्सट्र्याक्ट हाल्यौ होइन, त्यसमा NH4OH हाल्यौ, AgCl आयो, त्यसमा NH4OH हाल्यौ, अनि त्यसले अलि सेक गर्यौ, अनि त्यो व्हाइट पिपिटी डिजल्भ भयो कि व्हाइट पिपिटी देखिँदै देखिएन। Then तिमीले कन्फर्म गर्न सक्छौ कि क्लोराइड प्रेजेन्ट थियो, chloride as an impurity present थियो, कन्फर्म गर्न सक्छौ। अर्को छ, इफ तिम्रो लाइट अथवा पेल येलो पिपिटी आयो भने अनि यो के हुन्छ, एमोनियामा त्यति राम्ररी डिजल्भ हुँदैन कि, पेल येलो पिपिटी एकदम राम्ररी डिजल्भ हुँदैन, ठिक छ। जुन ब्रोमिनको त्यो थियो, के भनिन्छ त्यसले, पिपिटी थियो, त्यो राम्ररी डिजल्भ हुँदैन NH4OH मा, जसले के इन्डिकेट गर्छ, प्रेजेन्स अफ ब्रोमाइड। लास्ट के थियो कि इफ तिम्रो येल्लो पिपिटी कम्प्लिटली इन्सल्युबल छ, एमोनिया सल्युसनमा NH4OH मा कम्प्लिटली इन्सल्युबल छ भने त्यसले के प्रेजेन्ट सो गर्छ, प्रेजेन्स अफ आयोडिन, ठिक छ। सो यो भयो। सो अब हाम्रो डिटेक्सन यहीँसम्म सकियो है त, हाम्रो क्वालिटेटिभ एनालिसिस पनि सकियो, ठिक छ। क्वालिटेटिभ एनालिसिस हाम्रो यहीँसम्म सकिन्छ, ठिक छ नि। सो अब म के गर्छु, अलि 5 मिनटको ब्रेक, अनि त्यसपछि म कन्टिन्यू गर्छु फिजिक्सवाला पार्ट।